दमकको मदरल्याण्ड बोर्डीङमा प्रभावकारी मन्टेस्वरी शिक्षण सिपिएस सिस्टमले विद्यार्थीमा आएको यस्तो सुधार। साना कलिला बालबालिका विद्यालय पढ्न जान उति तयार हुँदैन। भरसक विद्यालय जान नपरोस् भन्ने उनीहरूमा हुन्छ। आमा बुबासँगै जति बेले खेलौँ र बसौँ भन्ने चाहना यस्ता बालबालिकामा हुन्छ। विद्यालयमा भर्ना गरियो भने पनि विद्यालय जान नमान्ने, झगडा गर्ने र घरै बस्न चाहना राख्ने, फेरि अर्को दिन विद्यालयको नाम लिने बित्तिकै डराउने, स्कुल जानै नमान्ने। तर मदरल्याण्ड अङ्ग्रेजी बोर्डिङ स्कुलले अब बालबालिकालाई विद्यालय जान डर लाग्ने होइन, विद्यालय जाउँ जाउँ बनाउने गरेका कार्यक्रम सञ्चालन गरिरहेको छ। ससाना बालबालिका विद्यालय प्रवेश गरेपछि उनीहरूलाई मनपर्ने रङ, मनपर्ने खेल, मनपर्ने खाना अनि मनपर्ने गीत, समय समयमा मनपर्ने भिडियो पनि देखाइन्छ। यसले अब उनीहरू घरमा भन्दा पनि बढी आनन्द विद्यालयमा रमाइलो मान्न थालेका छन्। लावण्य इन्टरनेसनल स्कुलसँगको सहकार्यमा ससाना बालबालिकाको मस्तिष्क र उनीहरूको बुझाइको अवस्थालाई मध्यनजर गर्दै खेल मार्फत सिकाइका अभ्यास गराइने यो कार्यक्रम मदरल्याण्ड इङ्ग्लिस स्कुलमा लागू गरिएको छ। यसबाट विद्यार्थीमा सकारात्मक सुधार आइरहेको छ। आफ्नो सामान आफै मिलाउने बानीको विकास भइरहेको छ। कुनै चाडपर्व आउँदैछ भने त्यसको बारेमा पहिल्यै सिकाउने गरिन्छ। यी सबै क्रियाकलाप विद्यालयमा गरेपछि घर पुग्ने बित्तिकै आफ्ना अभिभावकलाई आफ्नो अनुभव आफै सुनाउने गर्दछन्। यसबाट विद्यार्थीको सिकाइमा सकारात्मक परिवर्तन पारिरहेको विश्वास गरिन्छ।
पहिलाको भन्दा चाहिँ मैले धेरै चेन्ज पाइरहेको छु मैले, होइन। मेरो नानीलाई चाहिँ अब अहिले चाहिँ यहाँ स्कुलमा लगाउँदाखेरि चाहिँ अब नानीले चाहिँ अब स्कुलमा सँगसँगै त्यो क्लासको वर्क गरेको सँगसँगै अब हरेक चाडपर्वहरू आउँदाखेरि पनि यहाँ चाहिँ अब एकदमै गराएरै, प्र्याक्टिकली गराएर चाहिँ नानीहरूले चाहिँ अब सबै बुझेर आएको हुन्छ अनि मलाई घरमा आएर सुनाइराखेको हुन्छ, होइन। धेरै चेन्ज छ। जे होस् अब नानीले उसले सिकेको कुराहरू र मलाई पनि हरेक पढाउनको लागि इजी भइरहेको छ।
मेरो छोरो चाहिँ नर्सरीमा पहिलेको स्कुलमा पढ्दाखेरि अलिकति स्कुल जान धकाउने, डराउने, जाने बेलामा रुने भनौँ न, त्यस्तो गऱ्यो। पछि पछि पनि बाना बनाएर स्कुल जान नपाए हुन्थ्यो जस्तो फिलिङ गर्थ्यो। यहाँ आएपछि सुरु सुरुमा चाहिँ एक दुई दिन त्यस्तो देख्यो उसको। पछि पछि चाहिँ अलिकति रमाएर स्कुल जाने। मैले सोध्थेँ कहिलेकाहीँ, स्कुलमा रमाइलो हुन्छ, म त स्कुल जान्छु भन्ने, कहिले पनि नजाने भन्ने जस्तो उसले कुरो गरेन।
यी अबोध बालबालिका जो खेल्न चाहन्छन्, रमाउन चाहन्छन्, स्वतन्त्र भएर नयाँ कुरा सिक्न चाहन्छन्, उनीहरूको रुचि अनुसारकै खेलभित्रबाट पनि सिक्ने कुरा, उनीहरूले गर्दै आएका दैनिक क्रियाकलापलाई नै केही व्यवस्थित बन्ने तरिका सिकाउने मात्रै हो भने पनि उनीहरूमा संस्कार, आफ्नो संस्कृति सिक्न सक्छन्। यसलाई उनीहरूकै तरिकाले सिकाउने गराउने गरियो भने त्यसले उपलब्धि पनि दिन्छ। यही कुरालाई मध्यनजर गरेर मदरल्याण्ड अङ्ग्रेजी बोर्डिङ स्कुल दमकले साना बालबालिकाहरूका लागि लावण्य इन्टरनेसनलसँगको सहकार्यमा सिपिएस प्रोग्राम सुरु गरेको छ।
अहिले चाहिँ मदरल्याण्ड इङ्ग्लिस बोर्डिङमा सिपिएस सिस्टम हामीले ल्याएको छौँ, जुन चाहिँ लावण्य इन्टरनेसनलबाट सञ्चालित छ है। यो सिपिएस सिस्टम भन्नाले चाहिँ कम्प्लिट प्री प्राइमेरी सिस्टम, जसमा चाहिँ हामीले चाहिँ बच्चाहरूलाई I do, we do र you do मेथडबाट चाहिँ यहाँनिर पठन पाठन गराइरहेका छौँ होइन। बच्चाहरूलाई चाहिँ जस्तै उहाँहरू स्कुलबाट स्कुल आउँदाखेरि चाहिँ उहाँहरूले के के गर्ने, जस्तै स्कुलभित्र इन्ट्रान्समा छिरिसकेपछि चाहिँ उहाँहरूले आफ्नो क्रियाकलापहरू चाहिँ कसरी गर्ने भन्ने कुरालाई चाहिँ फोकस गराएको छौँ।
मदरल्याण्ड अङ्ग्रेजी बोर्डिङ स्कुलले विद्यार्थीका लागि सञ्चालनमा ल्याएको यो कार्यक्रम दमकका अन्य कुनै पनि स्कुलमा नरहेको दावी गरेको छ र सर्वसुलभ ढंगबाट बालबालिकाको पूर्ण सुरक्षा सहित यो स्कुलको मन्टेसोरीमा नयाँ भर्ना समेत खुलेको छ। सरस्वती पूजाको अवसरमा विद्यालयमा आएर भर्ना गर्नेहरूको निशुल्क भर्ना लिने सुविधा समेत विद्यालयले उपलब्ध गराएको छ। यदि तपाई पनि आफ्ना बालबालिकालाई किताबी ज्ञान बाहेक व्यवहारिक ज्ञान र शिष्टता सिकाउन चाहनुहुन्छ भने मदरल्याण्ड अङ्ग्रेजी बोर्डिङ स्कुलमा सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि 023 580 655, 9849980460 र 9846063989मा सम्पर्क गर्न सक्नुहुनेछ।